एउटा बोयफ्रेन्डको नि अर्कै केटी रहेछ, फेरि अर्को भेटेकी थिएँ घरमा बुढी रहेछ।
ओइ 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 ओइ, एउटाले छोड्यो भन्दैमा यसरी हाम्न फाल्न भाइ। 14 फेब्रुअरी आउँदैछ, एउटा न एउटाले त पत्ताउला नि। किन यस्तो गर्छौ र तिमीले? म खोजिदिउँला बरु, भोलिदेखि खोज्न हिँडौँला बरु, टिभीमा एडभर्टाइज दिउँला, एफएममा भनौँला।
मेरो पेटमा बच्चा छ।
हो र, राम्रै भएछ त। अनि लाजले माइत जान लागेको? चुपचाप बस, सुत्केरी स्याहार्न हामीलाई नै आउँछ।
झाँक्रीको बच्चा हो यो।
तिम्रो दु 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 दुखमा मलाई ची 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 दुख्दछ।
के के भन्छ?
तिम्रो पु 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 पुस्तकमा।
लाग्छ छैन
अलक्षिणी बाटो काटेर फेरि साइड बिगारिस।
कता हिँडेको त्यस्तो साइड पारेर?
लाउरे हिँडेको जान्छस्?
लान्छु नि जान्छु, आँट्छ तेरो?
अरे तँलाई अब बुढो स्यालले पनि लाँदैन, त्यही खोचेको घरमा जिम्लेर बस।
Shivam, where is your mom?
के म खाना पकाउन।
A, she is cooking food भन न। के रे फेरि भन्ने त?
अनि तपाईँ भ्यालेन्टाइन डे मनाउनुहुन्छ?
मनाउँदैन। बिहे अगाडि भ्यालेन्टाइन डे, बिहे पछाडि कपडा धोइडे, खाना पकाइडे, बच्चा पाइडे, हगाइडे, मुताइडे, के के डे के के डे।
सुनकाले बोलेर बाटो दौडेर छिटो कोही हुँदैन साले। तँ हिजोको अन्डा आजको चल्ला धेरै नगर हल्ला। बन्द गर्दैछु नत्र तेरो हुक्का पानी, नेपाली उखान टुक्का छानी छानी तेरो मुख।
हे बिचराको सम्पत्ति का होला, यही कोट पानी अर्काको ला होला, तारासँगै जुन बिर्स्यौ कि मायाले।
हजुरको मोबाइलमा मेरो नम्बर के भनेर सेभ गर्नु भएको छ?
बाँदर भनेर।
लौ, म बाँदर जस्तो छु र?
नै, घरमा मलाई सबैले बाँदर नै भनेर बोलाउनुहुन्छ, त्यसैले हजुरको नाम बाँदर भनेर सेभ गरेको। अब बाँदरनीको साथी त अनि बाँदर होइन र?
साथी मात्रै।
बाँदर भनेर सेभ गरिसकेपछि अरू के बोल्नु?
पढाइको महत्त्व चिनियो, पढ्ने बेला दादा बहिनीयो, तिमीतिरै ध्यान, हे ईश्वर मेरो त
यस्तो च्यात्तेको पुरा ग्रन्ज प्यान्ट लाएर आउने बुझिस्?
त्यस्तो भनेको कस्तो हो फेरि?
यत्रो भ्वाङ परेको, यत्रो भ्वाङ परेको प्यान्ट।
आफ्नै त भ्वाङ परेको पोइन्टै छैन।
भ्वाङ पार्ने।
मुटु कहाँ बैना मार्यौ सजिलै जाला, मुटु कहाँ बैना मार्यौ सजिलै जाला, कलेजीमा झोपडी रुमाल लाग्यो मलाई, रुमाल लाग्यो मलाई।
ए अरे डाम्नी हल्ला मत कर, गाना गा दे जल्दी, नहीं तो तेरी थुथुनो में लगा दूंगा हल्दी। किधर गया छोकरी, हे किधर गया छोकरी, किधर गया मैया, हम तो चटपट बेच्ने हो।
तल्ला घरको गोकर्णी अस्ति मात्र मलेसिया गएको, 2 लाख पठाइसक्यो रे। त्यसको ससुले 5000 को रातो साडी लाएर लरक लरक पार्दै हिँडेकी छु। तिमीले देखेको छौ?
हो र?
कहाँ हिँडेको नि खाना छोडेर?
त्यसको
बिहा गर्न पर्दैन।
बिहा गरेर मासु खान पाइन्छ?
ससुरालीमा त पाइन्छ होला नि।
ससुरालीमा एक दिन मासु खान पाइएला, त्यसको सट्टा 364 दिन स्वास्नीले मेरो मासु खान्छ। के बिहा गर्ने?
हाम्रो पिता पुर्खाले हेर्दा कस्तो बहादुर थिए होइन। एउटा चाहिँ नि खुकुरी लिएर सारा विश्व हल्लाएर दोस्रो सही जोत्यो फेरि होइन, खुकुरीले विश्व हल्लाएर हामी खुकुरीमा लोड हानेर आफै हल्लिरहेछ यहाँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन पिरातीमा।
सिमसिमे पानी र जिस्किने नानी छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी।
आमै नि त यति राम्रो नानीहरू कस्तो सिरियाको भुकमारी जस्तो भएर बसेको, तिमीहरू के माग्न बसेको नानी हो? ए आमै नि त, लु इच्छुकहरूले यहाँनिर कमेन्ट गरिदिनु होला।
ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ओए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा। ल पर्ला झैँ भयो बरै फोनै फोनको भरमा मेसेन्जरको।
अनि हिरो, हामी दुईजनामा को मन पर्यो त?
कोही पनि मन परेन मलाई।
हेर त बन्दना, कोही मन परेन रे। आँखा अलि कमजोर छ कि क्या हो सोल्टाको?
पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति रात गाला थिए अब बुढी भइछ।
छोरी, छोरी, त्यो हातमा समातेको के हो? पैसा हो। अनि बाबालाई कति माया गर्छ? यति गर्छ?
के तिमी किन यस्तो?
यस्तो यस्तो भने कस्तो?
कस्तो हो कस्तो?
म त यस्तै हो, अहिलेदेखि होइन सानैदेखि। मेरो मम्मीले छोड्दा पनि म सानै थिएँ रे।
कहाँ गएको तिम्रो मामु?
ए बुढी, हिजो पनि चिकेन, अस्ति पनि चिकेन, झन् अस्ति पनि चिकेन। होइन कहिलेकाहीँ त मटन पनि लिएर आउने गर न। यो चिकन खाँदा खाँदा मेरो दाँतै दुखिसक्यो के भने।
ए बुढा, मलाई कस्तो देखेछ त आज भन त लु।
कस्तो राम्रो देखेछ।
साँच्ची नै नढाँटी भन न।
हो।
अनि म यस्तो राम्री देख्दा तिमीलाई कस्तो लाग्छ त?
मलाई त यस्तै राम्रो अर्को पनि थपौँ थपौँ पो लाग्छ।
मुर्दाहरूलाई त झन् आफ्नो बुढा भनेर राम्रो।
सुन्नुहोस् न।
भन्नुहोस् न तपाईँको।
त तपाईँको केरा कस्तो राम्रो रहेछ, मलाई दिनुहोस् न।
यो केरा त दिनु मिल्दैन तपाईँको। तपाईँको यो केरा त तपाईँको मेरी श्रीमतीलाई नै चाहिन्छ।
दिन्न दिनु, दिएपछि मिलिहाल्छ नि।
मिल्दैन के त?
तिमी चाहिँ के जचाउन आएको नि?
मेरो ओठमा इन्फेक्सन भयो, त्यसैले जचाउन आएको।
किस कतिचोटि खान्छौ?
त्यस्तै वर्षमा एकचोटि।
त्यसो भए इन्फेक्सन होइन, खिया लाग्यो खिया।
भैँसी जस्तै मोटाइसकिस् भकारी झैँ भुँडी, बिहानको 10 बज्दा नि सुतिरहिछेस् बुढी, न त माइत न घर।
अहिले म फोन राखिदिन्छु।
ल ल, फोन राख्दा रातोमा थिच्नु पर्छ, रातोमा थिच।
थाहा छ, थाहा छ मलाई।
बाटो पल्टिन्छ मुर्दार। पहिले पहिले फोन राख भन्दा भुइँमै फोन राखेको मैले बिर्सेछ र। ल ल राख्यो।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउँला नगर्दै चिन्ता। ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, भात खाने बेला पनि चाहिने, चिया खाने बेला पनि चाहिने, झन् साथीभाइ भेट्दा त।
तिमी आजकल लास्टै छुच्चो भएको छौ के? मलाई छोडेर कुन चाहिँ नक्कचोरीलाई ताक्न थालेछौ भन त?
ए त्यस्तो होइन, बरु मेरो ज्यान जाला तिमीलाई छोड्दिन। तिमी भन मात्र, तिम्रो लागि जे नि गरिदिन्छु।
मेरो लागि केही पनि गर्नु पर्दैन, बरु त्यो फेसबुक आइडी पासवर्ड।
अलक्षिणी बाटो काटेर फेरि साइड बिगारिस्।
कता हिँडेको त्यस्तो साइड पारेर?
लाउरे हिँडेको जान्छस्?
लान्छु नि जान्छु, आँट्छ तेरो?
अरे तँलाई बुढो स्यालले पनि लाँदैन, त्यही खोचेको घरमा जिम्लेर बस।
ठुली एठुली नखैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।